नेपालमा मुख्य पर्यटक भित्रिने सिजन भनेर अक्टोबर महिनालाई मानिन्छ। सन् 2025 को अक्टोबर महिना अर्थात् यस वर्ष नेपालमा 1,28,743 जना पर्यटक नेपाल भित्रिसकेका छन्, जुन गत वर्षभन्दा 3.3% बढी हो। गएको वर्ष अक्टोबर महिनामा नेपालमा 1,24,391 जना पर्यटक नेपाल आएका थिए। पहिलो नम्बरमा भारतका पर्यटक बढी देखिए पनि आगमन वृद्धि दरका हिसाबले हेर्दा अन्य देशकै अगाडि रहेका छन्। यस महिनामा अमेरिकी र युरोपेली पर्यटकको आगमन उल्लेखनीय देखिएको छ। नम्बरका हिसाबले हेर्दा कुन कुन देशबाट कति पर्यटक भित्रिए त? भारतबाट 17,198 जना पर्यटक भित्रिएर पहिलो नम्बरमा रहेको छ। अमेरिकाबाट 13,186 जना पर्यटक भित्रिएर दोस्रो नम्बरमा रहेको छ। बेलायतबाट 8,718 जना पर्यटक भित्रिएर तेस्रो नम्बरमा रहेको छ। चीनबाट 6,755 जना पर्यटक भित्रिएर चौथो नम्बरमा रहेको छ। त्यस्तै जर्मनबाट 6,366 जना पर्यटक भित्रिएर पाँचौं नम्बरमा रहेको छ भने पर्यटक आगमन अवस्था हेर्दा कुल पर्यटकमध्ये युरोपेलीको हिस्सा 31.6% देखिन्छ। त्यसमा युरोपेली देशबाट 40,600 पर्यटक नेपाल आएका छन्। दक्षिण एसियाली राष्ट्रबाट 22.6% पर्यटक नेपाल आएका छन्। भारतसहित ती देशबाट 29,060, त्यस्तै एसियाली देशबाट 13,127, अमेरिकी देशबाट 16,700 र ओसियाना क्षेत्रबाट 6,814 जना रहेका छन्। त्यस्तै मध्यपूर्वी देशबाट 3,548 जना, अफ्रिकाबाट 4,043 जना र अन्य क्षेत्रबाट 8,444 जना पर्यटक नेपाल भित्रिएको देखिन्छ, जसबाट सरकारले 25 करोड 51 लाख राजस्व समेत सङ्कलन गरिसकेको छ।